हेलो, नमस्ते सबैजनालाई। यहाँ हामीसँग दुईवटा मतपत्र हुन्छ, एउटा रातो कलरको हुन्छ, एउटा चाहिँ तपाईँले अर्को ब्ल्याक एन्ड व्हाइट कलरको भेटाउनुहुन्छ। यो जुन रेड कलरमा भएको चाहिँ हामीले आफ्नो क्षेत्रमा उठेको जो उम्मेदवारी दिएको छ, जसलाई तपाईँले भोट हाल्न चाहनुहुन्छ, जुन चिन्हमा तपाईँ भोट हाल्न चाहनुहुन्छ, आफ्नो क्षेत्रभित्रकोलाई हाल्ने हो। यसरी भोट हाल्दा चाहिँ तपाईँले चारवटा कतै पनि कुनामा टच नगरिकन आफ्नो ठ्याक्कै त्यो जुन साइन हुन्छ त्यसको साइडमा स्ट्याम्प हान्ने र यसरी नै पट्याउने, जसरी म यो भिडियोमा देखाएको छु त्यसरी नै पट्याउने। अनि यसरी पट्याइसकेपछि यदि तपाईँले त्यो नआत्तिकन त्यसलाई फुकेर त्यसलाई सुकाएर मात्रै पट्याउनु भयो भने हुन्छ। त्यसमा तपाईँसँग एकदम धेरै टाइम हुन्छ, आत्तिनु पर्दैन। अनि त्यो गराइसकेपछि तपाईँले त्यसलाई फोल्ड गरेर राख्नु र यो अगाडि मसँग आयो ब्ल्याक एन्ड व्हाइट कलरको पेपर। अब यो ब्ल्याक एन्ड व्हाइट कलरको पेपरमा चाहिँ हामीले कुन चाहिँ पार्टीलाई भोट हाल्ने, यो भनेको एउटा सिङ्गल पर्सन उठेको हुँदैन, यो पार्टीलाई जाने भोट हो। नेपालभरिबाट 110 जनालाई पार्टीले अथवा नेपालभरिको सबैले छानेर संसदमा पठाउने हो। यसमा तपाईँले सेम सेम प्रोसेसमा त्यसरी नै, यहाँ चाहिँ अहिले घन्टीमा स्वस्तिकको चिन्ह देखाइएको छ, त्यहाँ चाहिँ हुँदैन। स्वस्तिक लिने अनि तपाईँले त्यो उसमा थम्बमा हान्ने र यसमा चेक गर्ने। अनि चेक गरिसकेपछि यदि पर्फेक्ट छ भने त्यसलाई सेम सेम प्रोसेसमा गएर चार कुना कतै टच नहुने गरी एउटा चिन्हको साइडमा तपाईँले जहाँ भोट गर्न चाहनुहुन्छ त्यसको साइडमा स्ट्याम्प हान्ने, दुईचोटि कहिले पनि नहान्नु होला। यति गरिसकेपछि तपाईँले जसरी पहिला पटाउनुहुन्थ्यो यो मतपत्रलाई त्यसरी नै सेम तरिकामा यसलाई पटाउने, सेम वेमा जुन तपाईँले एकछिन यसलाई ठ्याक्कै मतलब हामीले स्ट्याम्प हानिसकेपछि यसलाई चाहिँ फुफू गर्ने, अनि फुफू गरिसकेपछि यो सुक्छ होइन। सुकिसकेपछि तपाईँले यसलाई ठ्याक्कै सेम पहिलाकै जुन तरिकामा पटाइन्थ्यो हामीले, पहिला चाहिँ तलबाट पटाउने, जुन माथिपट्टि लागेको मसी हुन्छ यदि नसुकेको भए पनि त्यो मसी तपाईँको अरू कुनै चिन्हमा टच नहोस् भन्नको लागि यो गरिन्छ। पहिला तलबाट यसलाई फोल्ड गर्ने, यसरी यसलाई फोल्ड गरिसकेपछि ठ्याक्क त्यो लाइनसम्म अनि माथिबाट यसलाई पट्याउने, अनि त्यसपछि तपाईँले काचाकुचुक नपार्नुहोस्, बाँकी आफ्नो तरिकामा पटाएर यसरी भोट दिनुहुन्छ। यो गरेपछि तपाईँको मत खेर जाँदैन, तपाईँले रोजेको मान्छेले